दर्शकहरू, अहिले म चितवनको पर्यटकीय नगरी सौराहामा आइपुगेको छु। तपाईँले बनभोज खाने गरेका चाहिँ मानिसहरूको विषय, मानिसहरूले बनभोज खाने गरेको कथा या प्रसङ्ग त सुनिरहनु भएको छ, तर चितवनमा यस्तो पनि छ कि यहाँ चाहिँ हात्ती, घरपालुवा हात्तीलाई पनि बनभोज खुवाइने गरिएको छ। यो वर्षमा एकपटक यहाँका व्यवसायीहरूले यो चाहिँ उत्सवकै रूपमा, चाडपर्वकै रूपमा यो चाहिँ हात्तीहरूलाई बनभोज खुवाउने गरिन्छ। र आज अन्तर्राष्ट्रिय हात्ती दिवस, यो पटक 14औं पटक चाहिँ चितवनका सौराहाका होटल व्यवसायीहरूले, खास गरी संरक्षणकर्मीहरूले यो भव्यताका साथ मनाउँछन्। र आज पनि यो चाहिँ सौराहाको बाघमारा मध्यवर्ती सामुदायिक वनको यो चाहिँ कार्यालय परिसरमा एउटा चाहिँ राम्रै जमात देखिएको छ। यहाँ झन्डै 50भन्दा बढी हात्तीहरू एकै ठाउँमा बसेर यहाँ चाहिँ बनभोज खाँदैछन्। अनेकन परिकारहरू हात्तीहरूलाई रुचि राख्ने अर्थात् हात्तीले मन पराउने खाना एकै ठाउँमा राखिदिएको छ र हात्तीहरू निकै रुचिका साथ यहाँ चाहिँ लाइनबद्ध ढङ्गबाट बसेर बनभोज खाइरहेका छन्। यो चाहिँ आज अन्तर्राष्ट्रिय हात्ती दिवस, यो बेला चाहिँ सौराहाका संरक्षणकर्मीहरू, पर्यटन व्यवसायीहरूले यसलाई चाहिँ उत्सवकै रूपमा मनाउँछन्। र आज यहाँ राम्रै जमात छ। हामी विभिन्न संरक्षणकर्मीहरूको उपस्थिति यहाँ देखिरहेका छौँ। हात्तीका ससाना छावाहरू यहाँ चाहिँ रमाइलो तरिकाले यहाँ भोजन ग्रहण गरिरहेका छन्। यसै गरी ठुल्ठुला हात्तीहरू पनि यहाँ हामीले देख्न सक्छौँ। यहाँ भाले पोथी सबै चाहिँ यहाँ हात्तीहरू आज चाहिँ उत्सवको रूपमा एक खालको चाहिँ मिठा मिठा परिकार खाएर आज चाहिँ उहाँहरूले आफ्नो दिवस, हात्ती दिवस मनाइरहेका छन्। यो हात्ती दिवस मनाउनुको तात्पर्य त्यहाँ के हो भने जङ्गली जनावर होस् या घरपालुवा जनावर, सामान्यतया सबैलाई माया गर्नुपर्छ। यो पृथ्वी सबैको हो, यहाँ केवल मानिसहरूको मात्रै होइन, सबैको हो। सबैले यहाँ चाहिँ सम्मान तरिकाले बाँच्न पाउनुपर्छ र सबैलाई उचित चाहिँ संरक्षण गर्नुपर्छ भन्दै एक खालको चाहिँ यहाँ जनचेतनाका लागि पनि सौराहाका चाहिँ यहाँ व्यवसायीहरूले अहिले हात्ती दिवसलाई यसरी चाहिँ केही वर्षदेखि यो वनभोजको रूपमा मनाउन थालिएको छ। निकै रोचक छ, निकै रमाइलो छ। एक हिसाबले यहाँ चाहिँ यो हात्तीहरूले खाँदै गरेका यी परिकारहरू हेर्नका लागि विदेशी पाहुनाहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ। विदेशी पाहुनाहरू निकै चाख लागेर उहाँहरू चाहिँ निकै रोचक ढङ्गबाट उहाँहरूको यो चाहिँ हात्तीहरूको फोटो खिच्ने, हात्तीहरूसँग चाहिँ रमाइलो गर्ने चाहिँ यहाँ चाहिँ क्रम चलिरहेको छ। म देखिरहेको छु, यहाँ तपाईँलाई पनि देखाइरहेका छौँ हामीले अहिले। यी यसरी चाहिँ माउते दाईहरू पनि आनन्दले हात्तीहरूलाई चाहिँ उहाँहरूले खुवाइरहनु भएको छ। यति बेला हात्तीहरू खाएपछि उहाँहरू पनि अगाएको जस्तै चाहिँ मानिरहनु भएको छ। उहाँहरूले यो हात्तीलाई चाहिँ व्यवस्थापन गर्न, हात्तीको रेखदेख गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आखिर चितवनमा कति हात्ती छन् र हात्ती संरक्षणमा चुनौती के छ, यी लगायतका विषय आजको कार्यक्रममा समेट्छौँ हामी।
होइन, सबै सर्टिफाइड हो, एकदम ढुक्क छौँ हामी। सबै केरा हामीले आफै पकाएको छौँ, काँचो ल्याएर त्यो मिक्स हाल्छौँ भनेर।
कार्बाइड केही छैन नि?
एकदम एकदम विशुद्ध, एकदम घरमा ल्याएर पकाएको यो।
चितवनको सौराहा पुग्ने जो कोही यहाँ हात्ती सफारी गरिएन भने त्यसको चाहिँ सौराहा घुमाई या सौराहा बसाई त्यति चाहिँ रमाइलो मानिँदैन। यस अर्थमा पनि हात्तीको महत्त्व एकदमै छ र म अहिले यहाँ चाहिँ हात्तीहरूसँग अलि नजिक भएर काम गर्नुभएका एकजना यहाँको स्थानीय पनि हुनुहुन्छ र उहाँ चाहिँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। सबभन्दा पहिला स्वागत छ।
धन्यवाद।
परिचयबाटै जाउँ।
नमस्कार, म श्रीराम सिलवाल, रत्ननगर नगरपालिका वडा नम्बर 7 को स्थायी बासिन्दा र म चाहिँ यहाँको पर्यटन व्यवसायी।
अहिले यो हात्तीहरूको स्थिति के छ अलि भनिदिनु त।
अब यस्तो छ, यो हात्ती युनाइटेड हात्ती सञ्चालन सहकारीसँग आबद्ध भएका हात्तीहरू मात्र नभइकन समग्र सौरा क्षेत्रमा रहेका हात्तीहरूलाई यहाँ चाहिँ आज हात्ती दिवसको उपलक्ष्यमा चाहिँ यहाँ पिकनिक आयोजना गरिएको छ। यो पिकनिकमा चाहिँ मोटामोटी 60-65वटा हात्तीहरू चाहिँ यहाँ चितवन राष्ट्रिय निकुञ्जदेखि लिएर एनटिएनसी र प्राइभेट सेक्टरका हात्तीहरूलाई सबै जम्मा गरेर यहाँ पिकनिकको आयोजना गरेर पिकनिक खुवाउने कार्यक्रम सम्पन्न मोटामोटी हुन लागेको अवस्था छ। यो हात्ती चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले हात्तीहरूको सङ्ख्या चाहिँ अलिकति घट्दो क्रममा पाएको छु मैले। विगतमा युनाइटेड हात्ती सञ्चालन सहकारीमा त्यहाँ काम गरिरहँदा चाहिँ त्यहाँ 60वटा हात्तीहरू थियो, अहिले त्यहाँ घटेर चाहिँ 30वटा हात्तीको सङ्ख्यामा पुगेको अवस्था छ। यो घट्नुको मुख्य कारण भनेको चाहिँ यहाँको यो प्राइभेट सेक्टरका हात्तीहरू चाहिँ यो पर्यटनसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ अहिले पर्यटनको आगमनमा कमी आएको कारणले गर्दा र यसको पालन पोषण पनि एकदमै खर्चालु छ, जहाँ कि एउटै हात्तीलाई खर्च गर्न पाल्नको लागि चाहिँ मासिक रूपमा 1-1.5 लाख रुपियाँ खर्च लाग्छ। अब यो आय आर्जन गर्ने सवालमा चाहिँ पर्यटन भएको भएर चाहिँ पर्यटनको कमीले गर्दाखेरि चाहिँ आय आर्जना पनि अलिकति असर परेको हुनाले केही हात्ती व्यवसायीहरूले चाहिँ हात्तीलाई चाहिँ अब अन्यत्र सारेको अवस्था देखिन्छ। त्यो भएर यसको जगेर्ना गर्नु चाहिँ महत्त्वपूर्ण पाटो हो, किनभने यो चाहिँ यो हात्ती र पर्यटनको चाहिँ सम्बन्ध एकदम नजिकको छ। यहाँ आउने जति पनि पर्यटनहरू चाहिँ हात्ती सफारी गर्न रुचाउने, हात्तीहरूसँग खेल्न रुचाउने, जहाँ कि हात्तीसँग वाक गर्न सकिन्छ, हात्ती बाथिङ गर्न सकिन्छ, अनि यी कार्यक्रमहरूमा रुचाउने भएको कारणले गर्दाखेरि चाहिँ हात्ती चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। यसको संरक्षण गर्नु चाहिँ जरुरत देखिन्छ।
हात्ती समग्र अहिले सौरामा कति जति होला अहिले?
यस्तो छ, अब समग्र हात्ती चाहिँ अब यसो सरकारी सेक्टरको र एनटिएनसीको र प्राइभेट सेक्टर गरेर मोटामोटी 100को हाराहारीमा हात्तीहरू चाहिँ यहाँ छन् जस्तो लाग्छ। अब यो चाहिँ के छ भन्दाखेरि सरकारी सेक्टरको हात्तीहरू चाहिँ सौरामा मात्र नभइकन यो चाहिँ आफ्नो पोस्टहरू हुन्छ, त्यो पोस्टमा पनि खटाइएको हुन्छ। त्यहाँ पनि एउटै पोस्टमा दुईवटा तिनवटा हात्ती चाहिँ सुरक्षाको लागि राखिरहेको हुन्छ। सायद लाग्छ मलाई आज सबै हात्ती त यहाँ आएका छैनन्। चितवन राष्ट्रिय निकुञ्जमा भएको सबै पूर्ण हात्ती चाहिँ होइन कि यहाँ चितवन राष्ट्रिय निकुञ्जको एउटा ब्रिडिङ सेन्टर छ, त्यहाँ भएका हात्तीहरू र स्टेबलमा भएका हात्तीहरूलाई यहाँ जम्मा गरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ पोस्टमा भएको हात्तीहरूलाई सायद त्यहीँ नै व्यवस्था केही भएको होला जस्तो लाग्छ। त्यसको विषयमा मलाई त्यति ज्ञान भएन। जहाँ कि यो पेरिफेरीमा रहेका हात्तीहरूको अवस्था चाहिँ यहाँ चाहिँ अहिले 100को हाराहारीमा चाहिँ हात्तीहरू यहाँ छन्।
ए, अब हात्तीको चाहिँ यहाँ प्रयोजन के के कामका लागि हुन्छ त्यो पनि भनिदिनु न।
यस्तो छ, हात्तीहरूको प्रयोजन चाहिँ प्राइभेट सेक्टरको हात्तीहरू चाहिँ विशेष गरेर पर्यटनसँग रिलेटेड भएको कारणले गर्दाखेरि पर्यटनकै गतिविधिको लागि चाहिँ यो प्रयोगमा आउँछ। र अर्को चाहिँ सरकारी हात्तीहरू चाहिँ एउटा यो ब्रिडिङ सेन्टर छ जहाँ हात्ती उत्पादन गर्नको लागि अहिले धेरै मात्रामा चाहिँ हात्तीहरू चाहिँ उत्पादन भइरहेको अवस्था छ। त्यो हात्तीहरू चाहिँ विशेष गरेर जङ्गलमा गस्ती गर्नको लागि प्रयोगमा आउँछन्। र अर्को कुरो हामी यो अलिकति दुईवटा खोलाको बिचमा भएको कारणले गर्दाखेरि वर्षको यो बर्सातको समयमा चाहिँ यहाँ बाढी पनि आउने भएको हुनाले चाहिँ यो बाढी आएको बेलामा हात्तीको चाहिँ एकदम महत्त्वपूर्ण काम हुनसक्छ। जहाँ कि अब रात बिरात चाहिँ हात्तीहरू त्यो बाढी आएको अवस्थामा चाहिँ यो हात्तीहरूले धेरैचोटि यहाँको स्थानीय बासिन्दाहरूलाई, यहाँको पर्यटनहरूलाई उद्धार गरेको चाहिँ रेकर्डहरू हामीले पाउँछौँ। त्यो हिसाबले पनि यो हात्ती चाहिँ एकदमै महत्त्वपूर्ण छ, जहाँ कि यो पर्यटन क्षेत्रको लागि मात्र नभइकन यहाँको स्थानीयको लागि पनि चाहिँ तपाईँको यो अप्ठ्यारो परेको अवस्थामा चाहिँ हात्तीले उद्धार गरेको चाहिँ अवस्थाहरू रहेको छ। त्यो कारणले पनि यो एकदमै महत्त्वपूर्ण छ।
हुन्छ, धन्यवाद।
हस्।
यसको दारा त के त्यस्तो
दाँत बिग्रेको सर दाँत बिग्रेर बाहिर निस्क्यो।
है, काट्न मिल्दैन यसको।
यो कार्यक्रमको बारेमा अलि डिटेलमा जानकारी दिनु न।
आज 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस जुन 12 अगस्त हामी यो विगतका वर्षहरू जस्तै यो वर्ष पनि मनाइरहेका छौँ। हामीले यो हात्ती दिवस चाहिँ हात्ती मूल उद्देश्य भनेको हात्ती संरक्षण गर्नुपर्छ भन्ने ध्यान कारणले गर्दाखेरि हामीले यसलाई मनाउँदै आइरहेका छौँ। आजको यस दिनमा हात्तीलाई मनपर्ने परिकारहरू हामीले खुवाउने गरेका छौँ। यसले गर्दाखेरि एउटा म्यासेज, दुईवटाको म्यासेज, हामी एउटा हात्ती हामी संरक्षण गर्दैछौँ भन्ने पनि एउटा म्यासेज र सौरामा यो गतिविधिले गर्दाखेरि जुन मिडियाहरूमा यो न्युजहरू जान्छ त्यसले सौरा कभरेज गरिरहँदाखेरि सौरामा पर्यटन टुरिज्मको लागि प्रचार प्रसार पनि हुन यसले सहयोग भूमिका खेलेको कारणले गर्दाखेरि यो कार्यक्रम हामीले मनाउँदै आइरहेका छौँ। यो एउटा पर्यटकहरूले पनि रुचाएको कार्यक्रम, धेरै पर्यटकहरूले सोध्ने गर्छन् यो हात्ती दिवसमा के कार्यक्रम गर्ने गरिन्छ भनेर। कतिपयले यो अवस्थामा आफ्नो क्यालेन्डर बनाएर घुम्न आइरहेका पर्यटकहरू पनि हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यसको अति महत्त्व छ र यो मूल उद्देश्य भनेको चाहिँ हात्ती संरक्षण गर्नुपर्छ भन्ने नै हो।
अहिले।
सौराहामा समग्र कति हात्ती छन् होला?
सौराहामा करिब करिब निजी स्तरमा 45वटा हात्ती रहेको छ र हाम्रो संस्थामा 30वटा हात्ती आबद्ध रहे, हाम्रो संस्थामा आबद्ध रहेको छ।
अनि आज यो चाहिँ विभिन्न परिकारहरू देख्यौँ, के के छ खासमा हात्तीहरूलाई आज बनभोज विशेष भन्ने त भइयो होइन, भयो, तर के के छन् हात्तीहरूलाई खुवाउने चाहिँ, के के खाए आज हात्तीहरूले?
यो सबैभन्दा मनपर्ने हात्तीलाई मनपर्ने उखुहरू हामीले यसलाई प्रायोरिटीमा राखेका थियौँ। त्यस्तै गरेर जसरी यो सखर हात्तीलाई एकदम मनपर्छ, सखरमा हामीले चामल मिसाएर त्यसलाई खिर बनाएका थियौँ, त्यसलाई केकको स्वरूप दिएका थियौँ, त्यो हात्तीलाई अलि धेरै मनपर्छ। त्यस्तै गरेर अरू फलफुलहरू जस्तो केरा हामीले एकदम प्राकृतिक रूपले नै आफैले पकाएर कुनै औषधि नहालिकन, हामी अलिकति सचेत पनि छौँ यो बारेमा, सबै डक्टर सर्टिफाइड हामीले खानाहरू मात्रै खुवाएका छौँ। हामीले आफै केरालाई ल्याएर औषधि नहालिकन पकाएर राखिएका थियौँ भने त्यस्तै तरबुजा हात्तीलाई मनपर्ने परिकारमा अर्को पर्छ, त्यस्तै स्याउहरू भयो, अनि हात्तीलाई पाउरोटी अति मनपर्छ, पाउरोटी पनि हामीले राखेका थियौँ। त्यस्तै किसिमका अन्य गर्दाखेरि 22वटा परिकारहरू हामीले यहाँ जोडेका थियौँ। हामीले थोरै ड्रागन फ्रुट हिजोको दिनमा नभए पनि अलिकति त्यसलाई राम्रो देखाउनको लागि हामीले ड्रागन फ्रुट राखेका थियौँ भने करिब 22 प्रकारका परिकारहरू हामीले दिएका छौँ।
अब यो हात्तीको अलिकति कानुनी रूपमा हात्ती चाहिँ बेच्न पाउने, किन्न पाउने यो चाहिँ के छ, यो बारेमा अलि भनिदिनु त। धेरैले यो चाहिँ एक खालको चाहिँ चासो व्यक्त गरिरहनु भएको छ।
नेपालले पनि यो साइटिसको कानुनलाई मानिसकेपछि जुन अन्तर्राष्ट्रिय उसमा यो सङ्कटापन्न वन्यजन्तुको किनबेचलाई रोक लगाइएको छ, त्यसमा बन्देज गरिएको छ, त्यो अनुसारले नेपालले साइन गरिसकेको हिसाबले हामीले हात्तीहरूलाई किनबेच गर्न पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि हिजोको दिनहरूमा धेरै हात्तीहरू थिए, तर अब हात्तीको सङ्ख्या घटेको छ, अब यसलाई बढाउनलाई सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले आफैले नै अलिकति यो स्वस्थ हात्तीहरू जुन प्रजननलाई युक्त छन् त्यस्ता हात्तीहरूलाई संरक्षण गरेर हामीले प्रजनन गरेर हात्तीका बच्चाहरू जन्माइरहेका छौँ। अब हामीले आन्तरिक रूपले नै यसलाई बढाउनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ, तर बेचबिखन गर्न पाइँदैन। तर हामीले चाहिँ कहिलेकाहीँ सरकारसँग यसको माग पनि गरिरहेका छौँ, किनभने हात्ती कि संरक्षण गर्न हामीले समुदायमा जङ्गली हात्ती, निजी हात्ती कारणले गर्दा जङ्गली हात्ती आयो, यसले समुदायमा दुःख दियो भनेर आवाज पनि आइरहेको छ। हामीले जहाँ राखे पनि आफ्नो निजी जग्गामा राख्दाखेरि त्यो समुदाय जोडिन्छ। त्यस कारणले गर्दा हामीले सरकारसँग उपयुक्त ठाउँ मागेका छौँ। निकुञ्जको किनारो होस् अथवा मध्यवर्ती क्षेत्र अथवा कुनै सामुदायिक वनको एरियामा हामीलाई तोकेर निश्चित समयको लागि नभनिकन अलिकति लामो समयसम्म संरचना बनाएर हात्ती पाल्न दिनुपर्छ भन्ने कुरामा हामीले माग गरिरहेको नेपाल सरकारले सुनिरहेको छैन। र हामीले बारम्बार भन्ने कुराहरू जस्तो निकुञ्जको नदीको किनारमा अहिले अब यो साउन भदौ यहाँले देख्न सक्नुहुन्छ बाढी आएर सबै पुरिएको घाँसहरू होस् अथवा हिउँदमा डढेलो लागेर नष्ट हुने घाँसहरू हाम्रा हात्तीहरूले चर्न पाउनुपर्छ, खान पाउनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। यो कुराहरूको पनि सम्बोधन भएको छैन। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूले गर्दाखेरि हात्ती पाल्नलाई कठिनाइ भइरहेको छ। नेपाल सरकारले हुन त उहाँले भनिरहेको छ, एउटा अध्ययन टोली आएर पनि निजी हात्तीलाई एकत्रित गरेर बस्नको लागि उहाँले दुईवटा ठाउँहरू उपयुक्त हुन्छ भनेर उहाँले सिफारिस गरेको, रिपोर्ट तयार गरेको हामीले पाएका छौँ। यस छिटै नै निकुञ्जले एउटा एकीकृत नियमावलीमा यसलाई समावेश गरेर हात्तीलाई चरीचरण गर्नलाई निकुञ्जभित्र व्यवस्थापन गर्यो भने हात्ती पाल्नलाई सजिलो हुन्छ। र यो जुन अघि भनेको जस्तो यदि होइन यो निकुञ्जले यसरी गर्न नदिने हो भने नेपाल सरकारले हात्तीलाई संरक्षण गर्न अथवा त्यसलाई अघि नबढ्ने हो भने हामीलाई हात्ती किनबेच गर्नलाई बाटो देखाइदिनलाई पनि म सरकारसँग माग गर्दछु।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, चितवनको पर्यटन हात्तीले महत्त्वपूर्ण भूमिका खेलेको छ। अझ भनौँ, सौराहाको पर्यटन हात्ती बिना परिकल्पना पनि गर्न सकिँदैन भनेर यहाँका व्यवसायीहरू र संरक्षणकर्मीहरूले समेत भनिरहेका छन्। अब यति बेला हात्तीलाई बनभोज खुवाएर एक खालको चाहिँ बेग्लै छाप दिन या पर्यटनको चाहिँ एउटा प्रचार प्रसार गर्न यहाँका स्थानीय व्यवसायीहरू सफल त बने, तर व्यवसायीहरूले स्वयं हात्ती पाल्न चुनौती छ, हात्ती पाल्न समस्या छ, निजी क्षेत्रले हात्तीका कसरी पाल्ने भन्ने खालको चाहिँ बहसहरू गरिराख्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रहरूमा यहाँका चाहिँ निजी हात्तीहरू चाहिँ त्यहाँ चरीचरणका लागि लैजान पाउनुपर्छ भन्ने माग पनि उहाँहरूको आजको होइन, धेरै पुरानोदेखिको हो, तर त्यो पनि पुरा भएको छैन। जसले गर्दाखेरि चितवनको सौराहाका हात्तीहरू यहाँबाट विस्थापित हुने ठुलो खतरामा छ, ठुलो सङ्कटमा छ र यहाँका व्यवसायीहरूले यो हात्तीलाई संरक्षण गर्न, हात्तीलाई एक खालले व्यवस्थित गर्न, व्यवस्थापन गर्न चुनौतीको सामना खेप्नु परेको छ। यति आजलाई। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यतिन्जेल क्यामेरामा सहयोग गर्नुहुने सहकर्मी मेघनाथ चौधरीलाई धन्यवाद। म सन्त कुमार अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।